एभ्रिवान, सेवा नमस्ते, welcome back to my channel. अनि साथीहरू सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। अनि साथीहरू, अनि आज चाहिँ हामी धान काट्न हिँडिरहेका छौँ। बिहानै बिहान यस्तो नराम्रो घाम पनि निस्किँदैछ अनि सक्नुहुन्छ। आज चाहिँ हाम्रो धान काट्ने सुरुवात भइरहेछ साथीहरू। घाम पनि आज टिलिक्क टिलिक्क टल्किँदैछ। अनि साथीहरू यता चाहिँ धानको बारा लरबर तर शीतै शीत रहेको छ। यहाँ चाहिँ अस्ति काटेको धान हो हाम्रो यो। यस्तो पानी पानी छ साथीहरू, यसपालि पानी परेर कतिको धान बिग्रियो, तर हाम्रो चाहिँ खासै बिग्रिएन साथीहरू। तर पानी पानी छ काट्न चाहिँ। यता रहेको छ उखुको बोट। अनि साथीहरू कोदो पनि लरबर कोदो जो तिलको बोटमा झुसुले किरा पनि रहेको छ। म चाहिँ धान काट्ने ठाउँमा आइपुग्न लाग्यो साथीहरू। चप्पल चाहिँ यहीँ राख्नुपर्ने हुन्छ। आमामामा, यता त काटिसकेको छ। बाटो भने यस्तो रहेको छ, राम्रो राम्रो। आमा पितिल पितिल थाहा छैन। अब त साथीहरू धान काट्नु पर्ने हुन्छ, सुरु गर्नु पर्ने हुन्छ। म एक्लै आइरहेको छु अहिले, खेतालाहरू अरू पनि आउनुहुन्छ। अब म धान काट्न सुरु गर्छु, साथीहरू हेर्दै गर्नुहोला है। हाम्रो चाहिँ धान यति काटिसकेको छ गाइजहरू। यतातिर पनि हुनुहुन्छ हाम्रो खेताला फुपै कोखु।
गाइजहरू।
हामी त फुपै र कोखुलाई खेताला भन्यो भन्न। कसरी त्यसरी काट्नु हो? यही हो।
म बिहे गरेर चाहिँ परिसकेको थिएँ ततातिर त
फुपै।
यहाँ त पुरै बाढी पसेर
ऊ त्यता पनि हुनुहुन्छ यता।
कुन चाहिँ दिने? अनि त्यो कामपछि अर्को सम्झाएको छ, त्यही हजार
पर्ची हो।
5,000, 4,000, ढिला चाहिँ 5-6 हजार।